Finally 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 Prakash Saput र स्वस्तिमा खड्काको मुख्य अभिनय रहेको चलचित्र बसन्त फिल्मलाई मैले हलमा गएर हेरेर आइसकेको छु र हेरेर आइसकेपछि यो चलचित्रभित्र देखिएका राम्रा पक्षहरू के के थिए, स्ट्रङ पोइन्ट्सहरू के के थिए जसले गर्दा यो चलचित्रले धमाका मचाउन सक्ने सम्भावना छ र यो चलचित्रभित्र देखिएका नराम्रा पक्षहरू, अलिक विक पोइन्ट्सहरू, मलाई चित्त नबुझेका पक्षहरू के के छन् जसले गर्दा फेरि अलिकति डाउट पनि छ चलचित्र बवाल गर्ने हो कि होइन भन्ने कुरामा। यस चलचित्रको आज म तपाईँलाई दुधको दुध पानीको पानी अलिकति पनि केही नलुकाइकन अनेस्ट रिभ्यू दिन गइरहेको छु र आज रिलिजको पहिलो दिनमा कस्तो धमाका हुन सक्ने सम्भावना छ र अब भोलिको दिनदेखि के होला यस विषयमा पनि एनालाइसिस भिडियो दिन गइरहेको छु। नमस्कार, it's me Mandakal, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र बसन्तलाई। म एउटा वाक्यमा भन्नुपर्दा कस्तो खालको फिल्म हो यो? एउटा वाक्यमा भन्नुपर्दा यो एउटा भावुक बनाउने खालको, समाजको यथार्थ चित्रलाई देखाउने खालको मुभी हो भनेर भन्न चाहन्छु। हुन त यो फिल्म मलाई एकदमै बब्बाल वाओ क्या धमाका मुभी भन्ने पनि लागेन, ए छ्या खत्तम रहेछ मुभी भन्ने पनि लागेन। जस यो मुभी मलाई लगभग लगभग एभरेज टाइपको मुभी लाग्यो, जुन तपाईँलाई पहिलेदेखि सुन्दै आएको जातीय छुवाछुत यताउता कुराहरू छ नि, हो यस्तै विषयमा चाहिँ लगभग कुराहरू समेटिएको छ। चलचित्रको ट्रेलर हेर्दाखेरि तपाईँले जुन जुन कुराहरू देख्नु भएको थियो त्यही नै छ, केही सस्पेन्स ट्विस्ट त्यस्तो केही पनि छैन, पुरै स्मुथली बहेको छ फिल्म र फिल्मले तपाईँलाई चाहिँ एकदम मजाले इङ्गेज चाहिँ गर्छ, यति चाहिँ भन्न चाहन्छु। सबैभन्दा फर्स्टमा यो चलचित्रको राम्रो पक्षहरूको बारेमा चर्चा गरौँ। यो चलचित्रभित्रको राम्रो पक्ष एक नम्बर सबैभन्दा मलाई मन परेको भनेको यो चलचित्रभित्रको कथावस्तु एकदमै राम्रो हो भनेर भन्न चाहन्छु। किनभने चलचित्रभित्रको कथावस्तु साँच्चै नै एउटा विशेष गरी ग्रामीण भूभागतिर चाहिँ होइन, एउटा 62-63 सालको जुन जनआन्दोलन छ त्योभन्दा अगाडिको समयको कथा हो। विशेष गरी त्यति बेलाको ग्रामीण भूभागमा एउटा जगडिएर बसेको जातीय छुवाछुतको जुन एकदमै एकदमै दर्दनाक दृश्य थियो नि समाजको, हो त्यो कुरालाई देखाइएको छ चलचित्रभित्र र त्यसलाई प्रस्तुत पनि एकदमै मजाले गरिएको छ। एकदमै हरेक कुराहरूमा चाहिँ शब्द छनौटदेखि लिएर डायलग्सहरूदेखि लिएर अनि दृश्यलाई कलात्मक तरिकाले देखाउने तरिकादेखि लिएर शब्द डायलग र प्रेजेन्टेसनभित्रको फिलोसफीदेखि लिएर हरेक चिजमा एकदमै दमदार छ भनेर भन्न सकिन्छ चलचित्रभित्रको कथावस्तु। त्यसपछि दोस्रो नम्बरमा सबैभन्दा बढी मलाई मन परेको भनेको यो चलचित्रभित्रको गीत सङ्गीतको पाटो पनि मलाई एकदम मन पर्यो। चलचित्रभित्र निकै मर्मस्पर्शी गीतहरू छन्, विशेष गरी यता शान्ति परियार अनि यता प्रकाश सपुतको गीतहरू एकदमै त्यो सिक्वेन्स अनुसार होइन, त्यो चाहिँ कस्तो खालको चाहिँ फिल्मको कथावस्तु कुन मोडमा आएर बसेको छ त्यो मोड अनुसारको त्यो भाव अनुसारको चाहिँ गीतहरू रचेर त्यसलाई चाहिँ सङ्गीत दिएर चाहिँ व्यक्त गरिएको छ। एकदमै मलाई मन पर्यो। गीत सङ्गीतको पाटोमा पनि मजा आउँछ, बारम्बार गीतहरू जस एउटा बजिरहेको छ, कारुणिक गीतहरू साथै जनचेतनामूलक गीतहरू पनि बजिरहेको हुन्छ, दृश्य अनुसारको गीतहरू हुन्छ। एकदमै मलाई गीत सङ्गीतको पाटो पनि वास्तवमा भन्नुपर्दा यो चलचित्रभित्रको एकदमै बबाल लाग्यो भनेर भन्न चाहन्छु। त्यसै गरी तेस्रो नम्बरमा मलाई सबभन्दा बढी मन परेको अर्को चिज भनेको चलचित्रभित्रको सिनेमेटोग्राफी पनि निकै उत्कृष्ट छ। विशेष गरी एउटा भाइब्स दिन सफल भएको छ चलचित्रले। आजभन्दा अब लगभग 20 वर्ष अगाडिको जुन कुरा होइन, 62-63मा त लगभग तपाईँको चाहिँ जनआन्दोलन भएर चाहिँ गणतन्त्र आएको होइन, मान्छे अहिले त लगभग 20 वर्ष भइसक्यो। हो 20 वर्षभन्दा अगाडिको जुन समाज, त्यति बेलाको त्यो एउटा व्यवस्था होइन, त्यति बेलाको चाहिँ एउटा चाहिँ चालचलन, त्यति बेलाको स्कुल जाँदाखेरि लगाइने ड्रेस, सबै कुराहरू हेर्दाखेरि चाहिँ त्यो भाइब्स चाहिँ एउटा मिल्छ। हुन त अहिले पनि गाउँ त त्यस्तै नै छ, अहिले पनि हाम्रो गाउँतिर गयो भने लगभग त्यस्तै निलो टाइपको सर्ट होइन, अनि प्यान्ट, त्यसपछि त्यस्तै घरको आकृतिहरू त्यस्तै, अनि लिपपोत गर्ने, रातो माटोले लिपपोत गर्ने होइन, त्यसपछि स्कुल पढ्न जाने हिँड्दै हिँड्दै गएर, त्यसपछि घरमा चाहिँ अब मदानीदेखि लिएर होइन गाई भैँसी गोठदेखि लिएर हरेक कुराहरू त्यो जुन गाउँको भाइब छ त्यो अहिले पनि कायमै छ नेपालमा चाहिँ होइन, ग्रामीण भूभागतिर छ। तर पनि जस एउटा त्यति बेलाको जुन 20 वर्ष अगाडिको जुन त्यो एउटा चाहिँ संरचनामा रहेको चाहिँ एउटा अवस्था थियो नि, त्यति बेलाको त्यो 20 वर्ष अगाडिको संरचना, त्यति बेलाको अवस्था, त्यति बेलाको सोच मान्छेहरूको सबै कुरालाई एकदमै राम्रो कुरा एकदमै राम्रो तरिकाले खिच्न सफल भएको छन् भन्न सकिन्छ। निर्माण टिमहरू एकदमै राम्रो सिनेमेटोग्राफी देख्न सकिन्छ। भाइब्स तपाईँलाई ठ्याक्कै पुरानो भाइब्स, आजभन्दा 20 वर्ष अगाडि तपाईँलाई गए जस्तो लाग्छ, टाइम ट्राभल गरे जस्तो चाहिँ फिल हुन्छ। एकदमै आजभन्दा 20 वर्ष अगाडि केही एउटा समाजमा तपाईँ हुनुहुन्छ कि जस्तो लाग्छ त्यो हेर्दाखेरि। फिल चाहिँ एकदमै बबाल लाग्यो त्यो सिनेमेटोग्राफीको कारणले गर्दा। त्यसपछि अर्को मलाई एकदमै मन परेको भनेको चलचित्रभित्र कलाकारहरूको अभिनय पनि एकदमै जबरजस्त छ। कसैको अभिनयमा पनि केही खोट लाउने ठाउँ कति पनि छैन। विशेष गरी प्रकाश सपुतको अभिनय त एकदमै टपनच छ, सुस्तिमा खड्काको अभिनय, त्यसै गरी प्रभात पल ठकुरी, श्री शिवांशी, उर्मिला लामगादे, खड्गबहादुर पुन, अनुप बराल, कमलमणि नेपाल, प्रकाश घिमिरे, विशाल पहाडी लगायतका कलाकारहरूको अभिनय एकदमै जबरजस्त छ। विशेष मलाई मन परेको भनेको चाहिँ प्रकाश सपुतको अभिनय एकदमै मन पर्यो। त्यसपछि त्यहाँभित्र देखिएको एउटा पात्र छन् प्रेम आर छेत्री, बसन्तको साथी। त्यसै गरी बसन्तको आमाको पनि एकदमै बबाल बबाल अभिनय छ भनेर भन्न सकिन्छ। फिल्मको कथावस्तुको सुरुवातदेखि अन्त्यसम्ममा नै पूर्ण रूपमा यही जातीय छुवाछुतकै विषयमा चाहिँ बोलिएको छ है। र विशेष गरी अन्तर्जातीय सम्बन्ध होइन, ब्राह्मण परिवारको केटी र यता दलित परिवारको केटा, त्यसै गरी दलित परिवारको केटी र यता ब्राह्मण क्षेत्री परिवारको चाहिँ केटा हो। यस्तो प्रेम, यो अन्तर्जातीय प्रेम, विशेष गरी पानी नै नचल्ने जात टाइपको भन्ने कुरा छ नि त होइन, हो त्यस्तो टाइपको चाहिँ अब समाजमा चाहिँ एउटा प्रेम हुँदाखेरि त्यो प्रेम सफल होला त? कसरी सफल हुन्छ? त्यसले कस्तो किसिमको तगारोहरू ल्याउन सक्छ? त्यसले समाजभित्रको मान्छेहरूमा चाहिँ कस्तो किसिमको पीडा दुःख ल्याउन सक्छ, निम्त्याउन सक्छ, त्यसको कुरालाई देखाएको छ। एकदमै राम्रो तरिकाले प्रस्तुत गरिएको छ। विशेष गरी त्यहाँभित्र कस्तो छ भने छुवाछुत गर्ने र छुवाछुत भोग्ने दुइटैलाई वास्तवमा घाटा भइरहेको छ र यो चिज हट्यो भने नेपाली समाज वास्तवमा नै एउटा सबैभन्दा सुन्दर, सबैभन्दा सुखी समाज हुन सक्छ भन्ने कुराको परिकल्पना देखाइएको छ। एकदमै राम्रो, एकदमै राम्रो प्रस्तुति छ, एकदमै राम्रो अभिनय छ भनेर भन्न सकिन्छ। त्यसै गरी चलचित्रभित्रको स्टोरी फ्लो, स्टोरी प्लटिङ, बीजीएमदेखि लिएर हरेक कुरामा चलचित्र एकदमै एकदमै उत्कृष्ट छ भनेर भन्न सकिन्छ। कहीँ कतै फिल्म हेर्दाखेरि तपाईँलाई बोर फिल खासै हुँदैन, एक दुई ठाउँ कता कता कुनै ठाउँ हुन सक्ला, तर ओभरअलमा चाहिँ फिल्म तपाईँलाई पुरै पुरै तपाईँलाई टिकाएर राख्छ। लगभग लगभग 3 घन्टाको फिल्म रहेछ, जस 3 घन्टा मजाले तपाईँलाई चाहिँ टिकाएर राख्छ यो फिल्मले, यति चाहिँ भन्न सकिन्छ। र कथावस्तुको हिसाबले अब दमदार कथावस्तु भइहाल्यो र प्रस्तुतिको हिसाबले पनि अब प्रकाश सपुतले जुन फिलोसोफिकल तरिकाले, जुन एउटा साहित्यिक तरिकाले, कलात्मक तरिकाले, कवितात्मक तरिकाले हरेक चिजलाई प्रस्तुत गरेका छन् नि, त्यो त साँच्चै नै साँच्चै नै हरेक व्यक्तिलाई चाहिँ छुने खालको चाहिँ छ भनेर भन्न सकिन्छ। र रुवाउन पनि सफल हुन्छ कुनै कुनै ठाउँमा चलचित्रले तपाईँलाई, जे होस् भावुक पनि बनाउँछ, कता कता हँसाउँछ पनि र कता कता प्रेमिल मोड पनि तपाईँलाई बनाइदिन्छ। जस हरेक किसिमको फिलिङ्सहरू, हरेक किसिमको चाहिँ मसलाहरूलाई मिसाउन खोजिएको छ। हुन त मुख्य विषयवस्तु जातीय छुवाछुत नै हो, तर हरेक किसिमको मसलाहरू पनि मिसाउने प्रयास गरिएको छ चलचित्रभित्र। त्यो हिसाबले चाहिँ चलचित्र राम्रो देखिएको छ भनेर भन्न सकिन्छ। अब चर्चा गरौँ चलचित्रभित्र देखिएका नराम्रो पक्षहरूको बारेमा अथवा मलाई चाहिँ चित्त नबुझेका पक्षहरूको बारेमा। एक चाहिँ मलाई अलिकति चित्त नबुझेको भनेको यो चलचित्रभित्र कता कता जस्तै फर्स्ट हाफमा चाहिँ एउटा चाहिँ जङ्गलमा भनौँ न, गाउँको जङ्गल जस्तो टाइपमा चाहिँ बसन्त र शान्ति, बसन्त विक र शान्ति शर्मा, यी दुईटा बिचको कन्भर्सेसन एकदमै लामो छ। धेरै कन्भर्सेसन लामो, त्यहाँ भाषण छटाइदेखि लिएर होइन एकदमै लामो हुन्छ। त्यसको पछाडि बीजीएम पनि एकदम चर्को चर्को बजिरहेको हुन्छ। त्यसले गर्दा तपाईँलाई एकदमै झ्याउ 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 पारेको जस्तो चाहिँ हुन्छ। त्यति बेला चाहिँ अलिकति त्यो डायलग्सहरू बोल्ने बेलामा अलिकति जुन चाहिँ एकदमै कन्सन्ट्रेटेड भएर सुन्नुपर्ने कुराहरू चाहिँ गरिरहेको बेलामा चाहिँ पछाडि चाहिँ त्यो बीजीएम ट्याङटुङ ट्याङटुङ चाहिँ बाजाहरू नबजाइदिएको भए हुन्थ्यो होइन। किनभने अर्ग्यानिक फिल्महरूमा प्रायः जसो देख्न सकिन्छ स्मुथली कता कता बीजीएम बजेको हुन्छ, नत्र भने अर्ग्यानिकली प्योर भोकल, प्योर साउन्डलाई चाहिँ मान्छेले फिल गर्न पाउनुपर्छ अर्ग्यानिक फिल्ममा। त्यो चिज चाहिँ अलिक कता कता कुनै कुनै ठाउँमा मलाई मिस भयो जस्तो चाहिँ फिल भएको छ। कता कता अलि बीजीएम चाहिँ बढी प्रसङ्ग बिना नै बीजीएम त्यतिकै पछाडि बीजीएम बजाइदिए जस्तो लाग्ने र राम्रोसँग डाइलग्सहरू चाहिँ मजाले चाहिँ त्यसलाई फिल गरेर चाहिँ सुन्न नपाउने जस्तो टाइपको फिल चाहिँ मलाई आयो कता कता। विशेष गरी फर्स्ट हाफमा चाहिँ मलाई अलिकति फिल आएकै हो त्यो है, एउटा त्यो मलाई चित्त नबुझेको कुरा। र अर्को कुरा भनेको चलचित्रभित्रको क्लाइमेक्स त ठिकै छ, यसको पार्ट 2 आउने हिसाबले क्लाइमेक्स बनाइएको छ। अब बसन्त फिल्म आयो, अब शान्ति भन्ने फिल्म आउँदैछ यसको पार्ट 2मा, त्यो त तपाईँले फिल्म हेरेपछि नै थाहा पाउनु होला। तर अलिकति यही फिल्मको क्लाइमेक्समा चाहिँ मलाई त्यति बब्बाल क्लाइमेक्स भयो यार, वाउ भन्ने टाइपको अलिकति लागेन। किनभने यो यस्तो खालको क्लाइमेक्स हुनेवाला छ है भन्ने कुरा चाहिँ लगभग लगभग पहिले चाहिँ फिक्स नै थियो भन्दा पनि हुन्छ। ट्रेलरमा नै लगभग फिक्स देखिएको थियो, त्यस्तो खालको क्लाइमेक्स हुनेवाला छ भन्ने कुरा पहिले ट्रेलरमा नै लगभग लगभग देखिएको कुरा फिल्मभित्र पनि त्यही कुरा पाउँदाखेरि चाहिँ मलाई अलिकति हुन्छ नि, अब लास्टमा चाहिँ के हुन्छ यार, अन्तिममा चाहिँ के हुन्छ यार, अन्तिममा अलिकति थोरै केही चाहिँ वाउ भनेर यस्तै उठेर ताली बजाउन मन लाग्ने खालको चाहिँ क्लाइमेक्स चाहिँ मैले अलिकति पाइनँ है। त्यो क्लाइमेक्स चाहिँ मलाई एकदम बवाल पनि लागेन, नराम्रो पनि लागेन, ठिकै लाग्यो, ठिकै छ क्लाइमेक्स त, तर वाउ भन्ने टाइपको क्लाइमेक्स चाहिँ अलिकति छैन। फिल्मभित्र तपाईँले स्पेसल एपियरेन्सको रूपमा राजेश हमाल, दिलीप रायमाझी, करिश्मा मानन्धर, प्रियङ्का कार्की, नाजिर हुसेन लगायतका कलाकारहरूलाई पनि देख्न सक्नुहुन्छ भने यो चलचित्रभित्र मलाई अर्को एउटा चाहिँ अलिकति अलिकति कमी खड्केको कुरा भनेको चाहिँ लगभग लगभग कथावस्तु चाहिँ अलिकति यो पहिल्यैदेखि सुनेको देखेको, जुन फिल्ममा पनि जातीय छुवाछुत विषयमा कुरा आयो भने यस्तै टाइपको फिल्महरू बनाउने टाइपको चाहिँ मैले अलिकति यो चाहिँ नयाँपन चाहिँ भएन फिल्मभित्र, त्यो चाहिँ मलाई एउटा लागेको है। किनभने अब अलिकति एक्सट्रिम लेभलमा जुन हुन्छ नि, मन्दिरभित्रै छिर्न नदिने, पानी नै खान नदिने होइन, अब धारा पनि छुन नदिने भन्ने टाइपको अलिकति अति अति नै चाहिँ दुर्व्यवहार गरेको टाइपको चाहिँ कुराहरू जुन आउँछ नि, पहिलेदेखि आइरहेको थियो नि फिल्महरूमा अनि सिरियलहरूमा, जस छुवाछुतको विषयमा कुरा आउने बित्तिकै यही आउँछ नि। बजारभित्र त यस्तो देख्न त खासै सकिन्न, तर पनि ग्रामीण भूभागतिर अझै पनि छ। यो कुराहरूलाई उठाएको चाहिँ एकदमै राम्रो हो, तर यो कथावस्तु चाहिँ जहाँसम्म मलाई लाग्छ अलिकति पुरानो चाहिँ भयो है, धेरै नै पुरानो भयो, एउटै टाइपको कहानी भयो जुन अब यो जातीय विभेदसँग सम्बन्धित फिल्म आउने बित्तिकै सधैँ एउटै टाइपको कहानी भयो। यो चाहिँ मलाई अलिकति थोरै चाहिँ हुन्छ नि बब्बाल नलागेको कि, अलिकति केही नयाँ यार, नयाँपन यो भित्र पनि छुवाछुतभित्र पनि खास रियल प्रब्लमको जड के हो, यसको सोल्युसन चाहिँ रियल तरिकाले कसरी हुनसक्छ, किन अहिलेसम्म सोल्युसन हुन सकेन, गणतन्त्र आयो, गणतन्त्रले पनि सोल्युसन गर्न सकेन, सङ्घीयता आयो होइन, समावेशिता आयो, यो सबै कुराले पनि त खोइ यो चिजलाई सल्भ गर्न सकेन नि त, किन सकेन त? प्रब्लमको वास्तविक जड के हो, त्यो जडलाई कसरी सोल्युसन गर्न सकिन्छ, फरक टाइपले चाहिँ अलिकति त्यसलाई फरक कथावस्तुलाई चाहिँ प्रस्तुत गर्न सकेको भए यही भित्रको पनि त्यो चाहिँ अलिकति बबाल लाग्थ्यो होला अझै, तर त्यस्तो अलिकति देख्न सकिनँ कि भन्ने चाहिँ मलाई फिल आयो है। लगभग लगभग यो कहानी चाहिँ मलाई ट्रेलरमा जस्तो हुन्छ भन्ने मैले अनुमान लागेको थिएँ र जुन छुवाछुतको विषयमा जस्तो हामीले सुनिरहेको कुरा छ त्यही कुरा नै देख्दाखेरि चाहिँ जस फिल्मको स्टोरी चाहिँ अलिकति पुरानै, त्यही मान्छेले सुनिरहेको, देखिरहेको, हेरिरहेको त्यही कुराहरू नै हो भन्ने चाहिँ मलाई लाग्यो। नत्र भने अरू सबै विषयमा चाहिँ चलचित्र एकदम उत्कृष्ट छ, चलचित्र एकदम मास्टरपिस छ भनेर भन्न सकिन्छ। चलचित्रलाई स्टार दिनुपर्दा चाहिँ यो चलचित्रलाई म 5मा 4 स्टार दिन चाहन्छु, किनभने चलचित्रको प्रस्तुतिकरण होइन, अब एउटा इमोसनल एस्पेक्टहरूलाई छुन सकेको कारणले गर्दा, त्यसै गरी चलचित्रको कथावस्तु पनि एउटा दमदार भएको कारणले गर्दा होइन, यो सबै कुराले गर्दा चाहिँ म यो चलचित्रलाई 5मा 4 स्टार दिन्छु। 1 स्टार कम चाहिँ अलिकति त्यो थोरै एकदमै डेप्थमा एउटा फिलोसोफिकल कन्भर्सेसन भएको बेलामा चाहिँ पछाडिको बिजिएम अलिकति चर्को गराइदिएर चाहिँ त्यो अलि मजाले चाहिँ त्यसलाई फिल गर्न नपाएको फिल भएको कता कता ठाउँमा होइन। त्यसै गरी कथा अलिकति पुरानो टाइपको, अलिकति त्यही एउटै कुरा सुनिरहेको देखिरहेको हरेक सिरियल हरेक फिल्म जातीय छुवाछुतसँग सम्बन्धित फिल्म आउने बित्तिकै यस्तै टाइपको कथा मात्रै देखेको भएर फरक पनि अलिकति नभएको कारणले गर्दा, क्लाइमेक्स अझै जबरजस्त नभएको कारणले गर्दा चाहिँ मैले यो फिल्मलाई चाहिँ 1 स्टार कम दिएँ। नत्र भने चलचित्र ओभरअलमा चाहिँ पैसा वसुल छ, मजा आउँछ फिल्म हेर्दा, जस भाइब्सहरू दिन्छ होइन, फिल पनि गर्न सक्नुहुन्छ, एउटा गाउँको कथालाई फिल गर्न सक्नुहुन्छ, निकै नै राम्रो छ र हरेक नेपालीले हेर्नै पर्छ यो फिल्म भन्ने लाग्छ। किनभने आफू चाहिँ त्यो पिछडिएको वर्गमा नपरे पनि, आफू विभेदमा नपरेको भए पनि विभेदमा परेको व्यक्तिले, पिछडिएको वर्गमा परेको व्यक्तिले चाहिँ कस्तो चाहिँ पीडा भोग्नु परेको हुँदो रहेछ त, त्यो कुरालाई फिल गर्नको लागि भए पनि फिल्म हेर्नुपर्छ। र चाहिँ पक्कै पनि यो चलचित्रले एउटा सन्देश पनि दिन्छ कि होइन, विभेदको अन्त्य हुनुपर्छ र यो असमानताको अन्त्य हुनुपर्छ। केवल असमानता भनेको जातीय लेभलमा मात्रै होइन, धनी गरिब होइन, त्यसपछि शासित शोषित वर्गबीचको यो जुन असमानता छ नि, यो सबै असमानताहरू अन्त्य हुनुपर्छ भन्ने चाहिँ हाम्रो पनि विचार रहेको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। फिल्म हेरेर आउनु भने कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। आज दिएको यो रिभ्यू चाहिँ तपाईँलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट्नेछौँ। Have a good time. Bye bye.